नमस्कार, आज हामी आइपुगेका छौँ स्वास्थ्य कार्यालय ललितपुरमा र ललितपुर जिल्लाभरमा भएका पछिल्लो अवस्थामा स्वास्थ्य स्थिति के छ र विशेष गरी कोरोना भाइरसको सङ्क्रमण जोखिमबाट यहाँ के कस्तो असर गरेको छ अथवा पछिल्लो समयमा यहाँको अवस्था के छ भन्ने बारेमा बुझ्नका लागि आज हामी आइपुगेका छौँ स्वास्थ्य कार्यालय ललितपुरमा र हामीसँग हुनुहुन्छ स्वास्थ्य कार्यालय ललितपुरका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर खगेश्वर गेलाल र उहाँसँग आज हामी ललितपुरको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो पछिल्लो समयमा ललितपुरमा कोरोना भाइरसको सङ्क्रमणबाट असरहरू पक्कै पनि पर्यो नै होला, त्यो असरको अवस्था के छ पछिल्लो समयमा?
सर्वप्रथम त म ललितपुर जिल्लामा अहिलेको कोरोना कोभिड-19 रोगको अवस्थाको बारेमा कुरा गर्छु। त्यसरी कुरा गर्दाखेरि अहिले आजका दिनसम्म कुरा गर्दा ललितपुर जिल्लाभरि जम्मा 80 जना केसहरू चाहिँ पोजिटिभ आएका छन्। त्यसमध्येमा 15 जना केसहरू चाहिँ 15वटा केस चाहिँ निको भएर चाहिँ डिस्चार्ज भइसकेको अवस्था छ भने 2 जना केस ललितपुर जिल्लाभित्रकै 2टा केसको चाहिँ डेथ भएको छ भने अरू हाम्रो सक्रिय केस छन्। र यहाँले जुन र यो जिल्लाभरिको हाम्रो एउटा महानगरपालिका, 2टा नगरपालिका र 3वटा गाउँपालिका छन्। सबै ठाउँमा केही न केही सबै ठाउँमा चाहिँ हाम्रो पोजिटिभ केस आएको अवस्था छ।
हजुर, अब यो यहाँका स्थानीय निकायहरूदेखि लिएर अन्य सबै ठाउँहरूमा व्यापक सतर्कता त अपनाएकै हो, तर पनि एकचोटि अब पहिलो केस यहाँ खोकनामा जुन एकजनाको डेथ भयो, खोकनावासी हुनुहुन्थ्यो होइन, बुङमतीवासी, उहाँको त्यसपछि यो त्यो एरिया खोकना बुङमती लगायतका क्षेत्रमा पनि कोरोना फैलियो कि भन्ने व्यापक त्रास भयो, तर कोही पनि भेटिएन।
बुङमती।
भनेपछि यहाँका स्थानीय निकायदेखि लिएर सबै ठाउँमा सतर्कता व्यापक भएर यो रिजल्ट आएको हो अथवा चाहिँ यहाँतिरको व्यक्तिहरू नै बाहिरबाट नआएर चाहिँ यो सङ्क्रमितहरू यहाँ नभएको अवस्था हो?
धेरैजसो हामीले यहाँ सङ्क्रमित भएको एनालाइसिस गर्दाखेरि जो विदेशबाट आउने व्यक्तिहरूमा चाहिँ धेरैजसो पोजिटिभ भेटिएको र जो बाहिरबाट आउनुभएको छ र समुदायमा हामीले ललितपुर जिल्लामा समुदायमा पनि यो रोग फैलियो कि भनेर हामीले एउटा हाम्रो भैँसेपाटीको चाहिँ एउटा केस 2.5 वर्षको बच्चामा पोजिटिभ देखिएको कारणले हामीले 100 जना त्यसको वरिपरि अलिक जोखिमसम्म 100 जनाको हामीले स्वाब कलेक्सन पनि गरेका थियौँ।
हजुर
त्यो अवस्थामा 100 जनामै नेगेटिभ आयो र आजको दिनमा हाम्रो मूल्याङ्कन के छ भने ललितपुर जिल्लामा समुदायसम्म रोग फैलिएको अवस्था होइन। जहाँसम्म सङ्क्रमितको सम्पर्कमा आएको, नजिकको सम्पर्कमा उहाँले जति सावधानी अपनाउनु पर्ने त्यो नअपनाएको कारणले यदा कदा जस्तो अहिले हामीलाई महालक्ष्मीमा थोरै सङ्क्रमितको नजिकको सम्पर्कमा आएका मान्छेहरूमा केसहरू बढेको भेटिएका छौँ।
हजुर, अब कतिपयले टेस्ट नै दायरा बढाइएन, टेस्ट नै कम भइरहेछ, त्यस कारण पनि सङ्क्रमित नभेटिएका हुन् कि भन्ने पनि शङ्का गरिरहेछन्, वास्तवमा त्यस्तो हो र?
यो केसमा चाहिँ म अरू कुराहरू भन्न चाहन्न, तर ललितपुर जिल्लाको केसमा भन्नुहुन्छ भने आजका दिनसम्म हामीले जनरली 3500 भन्दा बढी मान्छेहरूलाई ललितपुर जिल्ला स्वास्थ्य कार्यालयकै पहलमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी अनि बाहिरबाट आउने क्वारेन्टाइनमा बस्ने त भइहाल्यो, हामीले सेम्पलिङको रूपमा पनि गऱ्यौँ हाम्रो पहलमा।
हजुर
यो एउटा कुरा। दोस्रो कुरा चाहिँ हस्पिटलमा जो आउनुहुन्छ उहाँहरूको कुनै प्रोसिडर गर्नुपर्छ अथवा लक्षणहरू देखेको छ उहाँहरूको सबैको गरिएको छ। र अहिलेको अवस्थामा पनि हामीले कन्ट्याक्ट ट्रेसिङ गर्छौँ। अहिले हाम्रो ललितपुर जिल्लामा जम्मा 13वटा कन्ट्याक्ट ट्रेसिङ टिम सक्रिय रूपमा छन्।
हजुर
गाउँपालिकाको हकमा तीन सदस्य एउटा टिम छ, हरेक गाउँपालिकामा एक एकवटा कन्ट्याक्ट ट्रेसिङ टिम छ अनि नगरपालिकामा दुई दुईवटा चाहिँ कन्ट्याक्ट ट्रेसिङ टिम छ र महानगरपालिकामा 5वटा कन्ट्याक्ट ट्रेसिङ र त्यो सबैलाई समन्वय गर्न स्वास्थ्य कार्यालयमा एउटा कन्ट्याक्ट ट्रेसिङ टिम छ। अब जब हामीलाई केस पोजिटिभ भयो भनेर महामारी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीबाट यहाँ आउँछ अनि त्यो आधारमा हामी त्यो केसको व्यवस्थापन गर्न लान्छौँ भने त्यो कन्ट्याक्ट ट्रेसिङ टिमलाई हाम्रा पालिकाका स्वास्थ्य संयोजक मार्फत उहाँहरूलाई एक्टिभेट गर्छौँ र त्यसपछि त्यो कन्ट्याक्टको क्लोज कन्ट्याक्टमा को छ, क्याजुअल कन्ट्याक्टमा को छ हामी लिस्ट बनाउँछौँ र पहिलो चरणमा हामी क्लोज कन्ट्याक्टको टेस्ट गर्छौँ। त्यो टेस्ट पनि कसरी गर्छौँ भन्नुहुन्छ भने ठ्याक्क आज अन्तिम क्लोज कन्ट्याक्ट गरेको छ भने त्यसको कम्तीमा 5 दिनसम्म क्वारेन्टाइनमा राखेर छैटौँ दिनमा मात्रै हामी टेस्ट गर्छौँ। यसरी टेस्ट गर्दाखेरि चाहे 20 जना होस् 25 जना, जति क्लोज कन्ट्याक्टमा आएका आफ्ना परिवारका सदस्य अथवा जसले सुरक्षाका उपायहरू अपनाए नअपनाए नजिक बसेर गफगाफ गरेको अथवा उहाँहरूले चाहिँ स्याहार सम्हार गरे सुसार गरेको अथवा यसमा स्वास्थ्यकर्मी नै भए यस्ताको टेस्ट गर्छौँ। यसो गर्दाखेरि मलाई लाग्छ टेस्ट गर्नुपर्ने मान्छे चाहिँ छुटेका छैन।
हजुर, अब कतिपय अवस्थामा जनमानसमा त्रास बढी भएको हो कि कोरोनाले? सुरुवातमा त व्यापकै थियो, पछिल्लो समयमा अलिकति हट्यो होला, त्रास धेरै फैलियो जस्तो पनि लाग्दैन?
एकदमै राम्रो प्रश्न यहाँले गर्नुभयो। म यो सन्दर्भमा मैले ललितपुर जिल्लामा जहिले पनि भन्ने के गरेको छु भने पहिलो केस माघ 9 गते एउटा केस देखिँदाखेरिको जनताहरूको डरको लेभल, चैत्रको 10 गते दोस्रो केस देख्दाखेरिको लेभल, लकडाउन हुँदा र अहिले केस बढ्दै बढ्दै जाँदाखेरिको अवस्थामा बिस्तारै त्यो लेभल चाहिँ घट्दै गएको छ। तर अहिले पनि हामीले बुझ्नुपर्ने के कुरा छ भने कोभिड-19 अथवा कोरोना भाइरसका केसहरू यत्रो धेरै देशभरिमै भन्यो भने आजका दिनमा 17,000 प्लस छन्। यति केस हुँदा हुँदै पनि अहिले कोरोना मात्रै रोग लागेर डेथ भएको केस त छैन।
हजुर
त्यसको सँगसँगै अरू एसोसिएटेड डिजिज कोमर्बिडिटी भन्छ हाम्रो टर्ममा, त्यस्ता केसहरू जसलाई कोरोना पोजिटिभ भयो तर उसको अलरेडी हिजो मुटुको रोग थियो, अलरेडी उसको किडनी ट्रान्सप्लान्ट गरेको थियो, अलरेडी उसको चाहिँ लिभरको समस्या थियो, यस्ता रोगहरू चाहिँ भएका मान्छेहरूलाई अलि बढी जोखिमसँग पनि भन्छौँ, त्यस्ता मान्छेको डेथ भएको छ। त्यो कारणले गर्दाखेरि त्यस्तो धेरै आतङ्कित हुनुपर्ने, डराउनु पर्ने अवस्था त छैन।
हजुर,
तर हामीले यो कोरोना चाहिँ कोभिड-19 चाहिँ एकदमै धेरै छिटो सर्ने र विश्वका चाहिँ 213वटा राष्ट्रमा भएको सबै ठाउँमा छिटो र यसको औषधि पनि पत्ता नलागेको अवस्थामा चाहिँ जनताहरू डराउनु स्वाभाविक हो। तर त्यो डरको लेभल बिस्तारै घट्दै गएको छ। तर अझै पनि डरको लेभल चाहिँ अलिअलि घट्दैछ, तर डराएको अवस्था छ। तर सावधानी चाहिँ अपनाउनु पर्ने जुन मुख्य फोकस हो त्यो चाहिँ फेरि अलि अझै जति गर्नुपर्ने अवस्था हो, लेभल हो, त्यो चाहिँ नगरेको जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा सावधानी कम भयो, त्रास उनीहरूलाई हट्यो भनौँ अथवा डराएनन् उनीहरू, होइन?
सावधानी। हजुर
अब यसमा अलिकति यो जनचेतनाहरू जगाउने मामलामा पनि अलिकति नपुगेको हो कि, उनीहरूलाई रोगको बारेमै राम्रोसँग बुझाउन नसकिएको हो कि जस्तो पनि लाग्दैन?
हजुर, यसमा यहाँले भन्नुभयो एकदम हामीले पनि एउटा यो महसुस गरेर हामीले स्वास्थ्य कार्यालयले चाहिँ अब हामी पालिकाका निर्वाचित पदाधिकारीहरू अनि प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, स्वास्थ्य संयोजकहरू, कन्ट्याक्ट ट्रेसिङका टिमका साथीहरूलाई पनि राखेर अब हामी कोभिड-19 रोगको बारेमा के हो, कस्तो रोग हो, यसका लक्षण चिन्ह के छ, यसले अहिलेसम्मका कस्तो नेचर देखाइरहेको छ यी भन्ने बारेमा, अनि त्यहाँबाट चाहिँ आइसोलेसन भनेको के हो, क्वारेन्टाइन भनेको के हो, अहिले सरकारले नेसनल टेस्टिङ गाइडलाइनमा कसरी चाहिँ कस्ता कस्ता व्यक्तिलाई टेस्ट गर्ने भनेर राखेको छ, यी कुराहरूमा बुझाउनको लागि हामीले चाहिँ कार्यक्रम गरेका छौँ। म यहाँलाई देखाउन चाहन्छु, हामीले एउटा किताबै तयार गरेका छौँ। यस्तो किताब हामीले पालिकाका प्रमुखज्यूहरूलाई, मेयरज्यूहरूलाई हामीले दिएका छौँ, स्वास्थ्य संयोजकहरूलाई दिएका छौँ। ल हाम्रो सरकारको मापदण्ड यो छ, यो तपाईँहरू अध्ययन गरेर नभए कतिपय ठाउँमा उहाँहरूलाई अहिले हामीलाई, म पछि पनि तपाईँलाई कुरा गरौँला, यो विषयमा पनि हामीले अलिकति लगेका छौँ। तर जति हामीले लानुपर्ने हो त्यति लान सकिरहेको अवस्था छैन। र यसमा चाहिँ मलाई लाग्छ अझ बढी तपाईँहरू पत्रकार जगत यो क्षेत्रमा जुन कलम चलाइरहनु भएको छ यहाँहरूको पनि यसमा अहम भूमिका हुन्छ जस्तो लाग्छ।
हजुर, हामीले त हाम्रो ठाउँबाट गर्ने ठाउँमा गरि नै रहेछौँ, होइन? अब पहिले कोरोना सङ्क्रमित हो कि भनेर मान्छेहरू डराउँथे, त्रास थियो, त्यसलाई हेर्ने नजर एउटा थियो। अहिले चाहिँ ठ्याक्कै पोजिटिभ आएर फलानु कोरोना सङ्क्रमित हो है भनिसकेपछि त्यसलाई हेर्ने नजर फेरि परिवर्तन हुन थाल्यो। भनेपछि अब यो नजर छ नि मान्छेको सङ्क्रमितलाई हेर्ने नजर, अब यसमा परिवर्तन ल्याउन के गर्नु पर्ला?
यो पनि एकदम राम्रो प्रश्न गरौँ। मैले अहिले तपाईँलाई भन्छु, ललितपुर जिल्लामा पनि कुनै केस पोजिटिभ भयो, हामीले आइसोलेसनमा राख्यौँ, हस्पिटल पठायौँ, सर्टेन समय पछाडि 10-12 दिन पछाडि उहाँ निको भएर आउनुभयो। तर निको भइसक्यो उहाँलाई दुई पटकको जाँचमा नेगेटिभ आयो, अब उहाँलाई समुदायमा पुनर्स्थापन गर्दा अथवा उहाँहरूलाई समुदायमा पठाउँदा त्यहाँ जनता अहिले पनि डराइरहेको अवस्था छ।
हजुर,
यो भनेको चाहिँ के भने उहाँ त आखिरी रोग सार्ने अवस्थामा त हुनुहुन्न, भाइरस त उहाँको मरिसक्यो। यो अवस्थामा पनि हामीले समुदायलाई चाहिँ यो बुझाउनु पर्ने। र मलाई अहिले तपाईँलाई साँच्चै मलाई भित्रदेखि भन्नुहुन्छ भने यो एउटा रोग, एउटा समस्या त छैन, यो मात्रै नभएर अहिले चाहिँ आर्थिक समस्या र सामाजिक समस्याको रूपमा मैले यसलाई लिइरहेको छु कोरोनालाई।
कोरोनालाई। हजुर, अब यो त तपाईँहरूको पनि एउटा जिम्मेवारी हो नि, होइन?
हजुर,
यो बुझाउँदै हिँड्नुपर्ने अथवा यो बुझाउनु पर्ने त तपाईँहरू पनि कहीँ कतै चुक्नु भएको त छैन।
छैन, एकदमै स्वास्थ्य कार्यालय ललितपुर हामी ढुक्क साथ हामीसँग भएको रिसोर्स, हामीसँग भएको सबै जनशक्ति सबैलाई हेर्दा हामी सबै पालिकामा एटलिस्ट हरेक पालिकामा 3 चोटि 4 चोटि पुगेका छौँ। हाम्रा स्वास्थ्यकर्मीलाई हामीले सिकाएका छौँ। यो मात्रै होइन, हामीले अरू दादुरा रुबेला खोप अभियान सञ्चालन गर्दाखेरि पनि कोरोनाको बारेमा चाहिँ उहाँहरूलाई कोभिड-19 को बारेमा बताएका छौँ, जनप्रतिनिधिलाई बताएका छौँ। भिटामिन ए र जुकाको औषधि खुवाउने अभियानका बेलामा पनि हामीलाई सँगसँगै जोडेर यो हो है भनेर लगेका छौँ। यद्यपि हाम्रो तर्फबाट गर्ने गरेका छौँ, तर समुदायमा जनताहरूले चाहिँ जनताको लेभलबाट चाहिँ बुझ्ने कुरालाई अझ हामीले होइन यो रोग त्यति धेरै खतरा एकदमै जति हामीले चाहिँ आतङ्कित भएका छौँ त्यो अवस्था चाहिँ होइन। किनभने अहिले पनि झनै झनै 5 महिना हुन लाग्यो हाम्रो, होइन, माघदेखि कुरा गऱ्यो भने त 6 महिनामा कोभिडबाट प्लस भएर अरू रोग भएर मर्नेको सङ्ख्या 39 मात्रै भयो भन्ने भने त यस्तो अवस्था त अरू रोगमा पनि छ नि। सुसाइड गरेर मान्छे कति मरेका छन्, रोड ट्राफिक एक्सिडेन्टबाट कति मरेका छन्। त्यस कारणले यो कुराहरूलाई चाहिँ जनतालाई अझै सही सूचना चाहिँ सम्प्रेषण गर्नुपर्छ र समुदायमा पनि उहाँहरू सङ्क्रमित भएर निको भएर आएका मान्छेहरूलाई हेर्ने दृष्टिकोण पनि अलिकति यो चाहिँ भेदभाव भए जस्तो, स्टिगमा जस्तो चाहिँ हामी फिल गरेका छौँ। यो कुरालाई पनि घटाउनु चाहिँ पर्छ।
हजुर, समुदाय स्तरमै मैले भने नि घर घरमा अथवा ढोका ढोकामा पुग्ने काम चाहिँ कसको हो कि?
यो सबैको यसमा स्वास्थ्य कार्यालयले अथवा स्वास्थ्यले लिड लिन्छ भने यो कुरालाई बुझाउने सबै हामी यसका समुदायका हैन, राज्यका सबै स्टेक होल्डरको यो भूमिका छ, स्थानीय सरकार छ, जनप्रतिनिधि हुनुहुन्छ, हाम्रा स्वास्थ्यकर्मी हुनुहुन्छ, हामी सबैले नै यो कुराहरू चाहिँ लानुपर्छ।
अब यो जस्तो योभन्दा अगाडि डाक्टर साहबसँग पनि मेरो फोनमा कुराकानी हुँदाखेरि कहिलेकाहीँ कुरा भएको थियो, एकजना सङ्क्रमित छ अथवा ऊ चाहिँ काठमाडौँ बाहिरबाट आएको छ, ललितपुरमै आयो, ऊ छुट्टै फ्ल्याटमा बस्छ, उसको छुट्टै टोयलेट छ, ऊ त्यहाँबाट बाहिर ननिस्के पनि हुन्छ होइन, तैपनि त्यो व्यक्तिलाई घरभित्र छिर्न दिँदैन। यो किन?
एकदमै राम्रो हो यो तपाईँले भन्नुभयो। मैले पनि बारम्बार पत्रकारज्यूहरूसँग भन्दा प्लिज यो कुरा लेखिदिनुहोस् भनेर भनेको छु। अहिले नेपाल सरकारले पनि कोभिड-19 का केसहरू बढ्दै बढ्दै गयो भने अहिले पनि हामीले हेर्ने हो भने 98% केसहरूमा लक्षणविहीन अवस्था छ, 2% मात्रै लक्षण आएको अवस्था छ कोभिड-19 को। यस्तो अवस्थामा लक्षणविहीन छ, कुनै उसलाई लक्षण चिन्ह छैन, तर उसलाई टेस्ट गर्दा पोजिटिभ आयो भने त्यो अवस्थामा आइसोलेसन गाइडलाइन भन्छ सरकारले बनाएको, त्यो गाइडलाइनमा ऊ घरमा पनि बस्न सक्छ, होम आइसोलेसन पनि व्यवस्था हुनसक्छ, संस्थागत आइसोलेसन पनि हुनसक्छ, हस्पिटलमा पनि लान सकिन्छ भन्ने प्रावधान छ। यो अवस्थामा हामीले बिस्तारै समुदायमा पनि राख्न सक्ने भने तपाईँले भने जस्तो केस यदि सर्टेन मापदण्ड अप्नाएर हामीले घरैमा पनि उसलाई कम्फर्टेबली राख्न सकिन्छ, उसलाई बाहिर निस्किन नदिने, खानपिनको व्यवस्था, टोयलेटको छुट्टै व्यवस्था, भेन्टिलेटेड कोठा, फोहोरको व्यवस्थापन सबै गर्ने हो भने यो गर्न सकिन्छ। तर यो बिस्तारै बुझाउँदै लानुपर्छ। तर आजकै दिनमा चाहिँ हामी ललितपुर जिल्लामा पोजिटिभ केस हामीले समुदायमै राख्यौँ भने चाहिँ उहाँहरू आतङ्कित हुने अवस्था छ। तर बिस्तारै यो सम्भव छ भन्ने कुराहरू चाहिँ देखाउनुपर्छ। मैले यसको उदाहरण अहिले हामीले समुदायमा एक दुईवटा केसहरूलाई पनि बुझाएर उहाँहरूको पनि कन्सेन्ट लिएर, उहाँहरूको अनुमति लिएर, उहाँहरू आफ्नै घरमा छ भने म बस्छु भन्नुहुन्छ भने हामी जनप्रतिनिधिलाई पनि यसरी बस्न दिन मिल्छ, प्रोटोकलले दिन्छ भनेर हामी कुरा गरेका छौँ र यो बिस्तारै हामी सुरुवात पनि गरेका छौँ।
सङ्क्रमित नै त्यही घरमा त्यसरी बस्यो भने पनि त्यसबाट रोग सर्ने खतरा हुन्छ कि हुँदैन?
र रोग सर्ने खतरा के छ भने त्यहाँ बस्दा पनि मापदण्ड अपनाउनु पर्ने हुन्छ। उहाँलाई छुट्टै कोठामा राख्ने, उहाँलाई कुनै तनाव नहुने गरी खाना बस्नको व्यवस्था छुट्टै, नेटको व्यवस्था छुट्टै, कम्युनिकेसनको कुराहरू सबै, फोहोर मैला व्यवस्थापन र उहाँलाई गर्ने कुराहरूको बारेमा पनि जस्तो हामीले सेपरेट टोयलेट बाथरुमको व्यवस्थाहरू सबै कुराहरू गऱ्यौँ भने र उहाँलाई खानेकुराहरू तयार गरेर चाहिँ हामीले दिने कुराहरूलाई पनि त्यो सुरक्षाका उपायहरू अपनाएर हामी गऱ्यौँ भने सर्न सक्दैन, बचाउन सकिन्छ,
सङ्क्रमित व्यक्ति हो, उसमा गम्भीर प्रकृतिका रोग छैन, उसमा लक्षण देखिएको छैन भने ऊ घरमै बसेर पनि आरामले,
आरामले ऊ सन्चो हुन सक्छ। र अझ हजुरलाई अहिले म बताउँ, अहिले नेसनल टेस्टिङ गाइडलाइनले त के भन्न थालेको छ भने यदि कुनै लक्षणविहीन अवस्था भएको पोजिटिभ केस छ भने उसको 10 दिनसम्ममा भाइरस निष्क्रिय भएर जान्छ र निष्क्रिय भएको कारणले नै उसको कुनै लक्षण चिन्ह नदेखेको र 14 दिन पछाडि त उसलाई टेस्ट नगरिकन पनि उनी कुनै लक्षण देखिएन भने टेस्ट नगरे पनि हुन्छ भनेर हाम्रो नेपाल सरकारको नेसनल टेस्टिङ गाइडलाइनमै लेखेर आइसकेको अवस्था छ।
तर यो कुरालाई समुदायले एक्सेप्ट गरेको छैन।
समुदायले अहिले त्यो कारणले त्यो अवस्थामा चाहिँ होइन कुनै न कुनै टेस्ट अहिले पनि गर्नुपर्छ भन्ने हो, नभए यो गाइडलाइनमा चाहिँ आइसकेको छ र अब बिस्तारै हामी यो प्र्याक्टिसमा जाँदै पनि छौँ। अब
अब अलिकति डाक्टर साहब सबै कुरा गऱ्यो, अब खर्चकै कुरा आउँछ होइन, राज्यको ढुकुटी सकियो धेरै भन्छन् होइन, अब स्थानीय निकायले पनि विभिन्न शीर्षकका बजेटहरू यताउता तानतुन गरेर मिलाइरहेका छन्।
हजुर हजुर
अब एउटा ग्रुप त इनफ is enough भनेर सुरुवात नै भयो, ललितपुरमै धरनामा बसे, प्रधानमन्त्रीले हस्पिटलमा सिद्ध गएर भेटे, एग्रिमेन्ट गरे, उनीहरूको अनसन तोडियो।
हजुर
अहिले फेरि भन्दैछन् हामीसँग गरेको एग्रिमेन्ट कार्यान्वयन भएको छैन भन्छन्। उनीहरूको एउटै माग छ आरडिटी बन्द गर, त्यो त लगभग गरिसकेको छ, र PCR टेस्टको दायरा बढाऊ भनेर भनिरहेछन्।
हजुर
यो वास्तवमा के हो कि नबुझेको, यो वास्तवमा PCR को टेस्टको दायरै नबढाइएको हो कि जो अनसनकारीहरूले भनिरहेका छन् होइन? अब डाक्टरहरूलाई पनि थाहा हुन्छ नि त।
हजुर। दुईवटा कुरा यहाँ तपाईँले गर्नुभयो। एउटा म आरडिटी र पिसिआरको बारेमा बताउँछु। आरडिटी टेस्ट र पिसिआर टेस्टको महत्त्व आफ्नो आफ्नो ठाउँमा छन्। आरडिटी टेस्टले कुनै पनि समुदायमा यो सङ्क्रमण भएको रहेछ कि रहेनछ भनेर एउटा हामीले सर्वे गर्नको लागि चाहिँ मासमा कम्युनिटीमा जाने गरी टेस्ट गर्ने र यो एन्टिबडी टेस्ट हो। कुनै मान्छे सङ्क्रमित भएको छ भने उसले र लक्षण केही पनि देखाएको छैन, सन्चो भयो भने पनि एन्टिबडी देखिन सक्छ। तर PCR test भनेको चाहिँ उसको भाइरसलाई हेरेर एन्टिजिन टेस्ट हो। उसको शरीरभित्र भाइरस पसेको छ छैन भनेर हेर्ने टेस्ट हो। सुरुको अवस्थामा शरीरभित्र भाइरस पसेको कम्तीमा 5 दिन पछाडि मात्रै त्यो PCR टेस्टले पोजिटिभ देखाउन सक्छ। 5 दिनदेखि लगभग 2 हप्ता 3 हप्तासम्म देखाउन सक्छ। 3 हप्ता पछाडि लगभग कि त भाइरस सक्रिय भएर कडा हुनसक्छ, होइन कुनै लक्षण देखेर पनि देखिन सक्दैन। रह्यो कुरा 3 हप्ता पछाडि अथवा 2 हप्ता पछाडि चाहिँ RDT test पछाडिल्लो समयमा पोजिटिभ हुनसक्छ। त्यसकारण यो दुईटा RDT को भेल्यु अर्कै छ, PCR को भेल्यु अर्कै छ। रह्यो कुरा RDTमा पोजिटिभ आयो भने कुनै बेला उसको अगाडि सङ्क्रमण भएको रहेछ भन्ने मात्रै हामीलाई एउटा आकलन हो, कुनै समुदायमा गएर हामी गऱ्यौँ भने। तर कन्फर्मेटरी टेस्ट भनेको चाहिँ PCR test हो। तर PCR test पनि हामीले जति बुझेका छौँ भएको मध्ये रिलायबल टेस्ट हो, तर यही टेस्ट पनि 100% सबै त सबै क्याप्चर गर्छ भन्ने चाहिँ छैन। त्यस कारणले हामीले अहिले नेपालले अपनाएको भनेको PCR test हो यसलाई अहिले। र दोस्रो तपाईँले जुन प्रश्न गर्नुभएको थियो यो टेस्टको दायरा चाहिँ अलिकति कम हो कि भन्ने, ललितपुर जिल्लामा चाहिँ हामीले प्रोटोकल नेपाल सरकारले बनाएको प्रोटोकललाई फलो गरेर कन्ट्याक्ट ट्रेसिङ गर्छौँ। कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि हामीले क्राइटेरिया छ, क्लोज कन्ट्याक्ट भन्छ, जो घर परिवारका मान्छे, घर परिवारमा त सँगै बस्दाखेरि त मास्क लाएर खाना खाने हुँदैन, गफगाफ गर्ने सँगै बने त्यस्ता घर परिवारका सदस्य। अनि कुनै अर्को भनेको चाहिँ 2 मिटरको दूरीभित्र 15 मिनटसम्म कुनै मास्कहरू, कुनै पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट प्रयोग नगरेर प्रयोग गरेका मान्छे, अथवा सङ्क्रमितको हेरचाहमा चाहिँ संलग्न भएका मानिस, अथवा चाहिँ यात्रा गर्दाखेरि चाहिँ 2 सिट अगाडि, 2 सिट पछाडि, 2 सिट दायाँमा भएका मानिसहरू, यस्ता मान्छेलाई हामीले क्लोज कन्ट्याक्टको परिभाषाभित्र राखेका छौँ। त्यस्ता मान्छेलाई चाहिँ हामी त्यो सङ्क्रमित पोजिटिभ हुने बित्तिकै त्यसको विवरण तयार गरेर हामी तुरुन्तै टेस्ट गराउँछौँ। त्यसो गर्दाखेरि ती पोजिटिभ हुने चान्स चाहिँ त्यसको बढी चान्स हुन्छ। र त्यस सँगसँगै हामी क्याजुअल कन्ट्याक्ट भनेर कहिलेकाहीँ अकेजनल भेट हुने मान्छे पसलमा गएको यसो गरेर त्यस्ता मान्छेको पनि लिस्ट चाहिँ बनाउँछौँ। तर क्लोज कन्ट्याक्टको रिपोर्ट आएपछि यदि सबै क्लोज कन्ट्याक्टको पोजिटिभ आएन, नेगेटिभ भयो भने हामी क्याजुअल कन्ट्याक्टलाई हामी टेस्ट गर्दैनौँ।
यसो गर्नु डाक्टर साहब, मुख्य कुरो जुन सरकारले अहिले गरिरहेको काम, स्वास्थ्य कार्यालयहरूले गरिरहेको काम, स्थानीय निकायले गरिरहेको कामको चाहिँ यो जुन टेस्टिङको दायरा छ त्यो ठिक छ, यसका लागि अनसन बस्नुपर्ने जरुरी भएन,
होइन, टेस्टिङ होइन गर्न सके त रिसोर्स भयो भने एकदमै धेरै गरे राम्रो, तर अहिले गरेकाले एकदमै हामीले क्याप्चरै गर्न सकेनौँ।
गर्दा राम्रो। हजुर
जस्तो विदेशबाट आएका मानिसहरूको, क्वारेन्टाइनमा भएका मानिसहरूको गरिरहेका छौँ होइन। कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि जो क्लोज कन्ट्याक्टमा छ ऊ गरेका छौँ, हस्पिटलमा उपचार लिन जाने लक्षण चिन्ह देखिएका मान्छेहरू सबैको गरेका छौँ, अपरेसन गर्नुपर्ने प्रोसिडरको मान्छेको गरेका छौँ भनेपछि त मेजर क्याप्चर त हामीले गरेका छौँ। तर त्योभन्दा पनि अझ धेरै गर्न पाए हुन्थ्यो भन्ने मान्छेहरूको अपेक्षा हो। त्यो कुरालाई त हामीले अस्वाभाविक मान्न सकिँदैन।
हजुर। अब डाक्टर साहब लगभग अन्त्यतिर खर्चका कुरा आउँछन्। ललितपुरबाट अथवा ललितपुरमा चाहिँ भएका खर्चका विवरणहरू जुन 10 अर्ब 10 अर्ब भन्ने कुराहरू आइरहेको थियो, अब त्यो 11-12 पुग्ला होइन। अब वास्तवमा खर्चहरू नियन्त्रित रूपमा भएका छन् अथवा अनियन्त्रित रूपमा गडबडै भएका छन्?
एकदमै म हजुरहरूलाई मैले के भन्छु भने योभन्दा अगाडि पनि हामीले एउटा चाहिँ यो विपदको तेस्रो चौमासीको रिभ्यू गरेका थियौँ, केही पत्रकार साथीहरू लगायत हाम्रा स्टेक होल्डर सबैलाई राखेर गरेका थियौँ र त्यतिखेर पनि हामीले खर्चको बारेमा कुरा गऱ्यौँ। म हजुरलाई बताउँ, जतिखेर चाहिँ हाम्रो लकडाउन सुरु भयो त्यस पछाडि चाहिँ कोरोनाको बारेमा चाहिँ हामीले गर्न थालेपछि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट खरिद गर्नु भनेर हामीलाई पहिलो चरणमा सुरुमा 5 लाख रुपियाँ आयो, जुन हामीले 5 लाख रुपियाँ खरिद गरेर त्यो हामीले हाम्रा स्थानीय निकायदेखि लिएर हामी सबै मास्क, पिपी हामीले फेरि यो कुराहरूको लागि गऱ्यौँ। र दोस्रो त्यसको 1-1.5-2 महिना पछाडि चाहिँ फेरि हामीलाई त्यतिले पुगेन, तलबाट चाहिँ हामी त फेरि स्वास्थ्यको कोरोनाको साथसाथै हामीले खोप कार्यक्रम पनि चला, अरू स्वास्थ्यका अरू गतिविधि पनि गर भनेर भनेको हुनाले हामीलाई स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीहरूलाई पनि दिने गरी पछिल्लो समय फेरि हामीलाई 10 लाख रुपियाँ पिपिई खरिद नै गर्नको लागि नै भनेर चाहिँ रकम आयो। हामीलाई जम्मा जम्मी आएको दुई चरणमा जम्मा 15 लाख रकम हो। यसले हामीले यसको अतिरिक्त हामीलाई प्रदेशबाट पनि केही पिपिईहरू प्राप्त भएको छ अनि सिसिएमसीबाट पनि प्राप्त भएको छ। तर अहिले जिल्लाभरिमा र स्थानीय निकायले पनि गर्नुभएको छ खरिद, तर हामीले जति खरिद गरेका छौँ हामीले आन्तरिक कोटेसन लिएर चाहिँ प्रतिस्पर्धा गराएर उहाँहरूबाट आएको चिजहरू हामीले चाहिँ पठाएका छौँ। र मलाई लाग्छ ललितपुर जिल्लाको हकमा म एकदमै ढुक्क साथ यहाँहरूसँग भन्न सक्छु, हामीले चाहिने चिजहरू खरिद गरेका छौँ र त्यो सही सही ठाउँमा पुर्याएका छौँ। यसमा मैले अरू ठाउँको कुराहरू भन्न सक्दिनँ, म चाहिँ ढुक्कका साथ ललितपुर जिल्लामा यसको कुनै दुरुपयोग भएको छैन र हामीले भएको रिसोर्सबाट अरू सङ्घ संस्थासँग समन्वय गरेर पनि हामीले अझ धेरै काम गरेका छौँ। यहाँहरूलाई बताउँ, एउटा सबको व्यवस्थापन गर्नु पर्यो भने कति पिपीको आवश्यकता पर्छ, कति छ, सबै आतङ्कित छन्, एउटा एम्बुलेन्सबाट चाहिँ केस ल्याउनु पर्यो भने कस्तो गर्नुपर्छ, यो सबै। र यसका लागि चाहिँ हामीले एम्बुलेन्स चालक लगायत धेरै कामहरूमा पनि कामहरू गरेका छौँ, तालिम दिएका छौँ उहाँहरूलाई। र मलाई लाग्छ यो विषयमा म चाहिँ एकदमै ढुक्क छु, तर यहाँले उठाएको कुराहरूमा चाहिँ म एकदमै यो सही छ, तर ललितपुर जिल्लाको हकमा चाहिँ यो अवस्था त्यस्तो केही छैन भन्नेमा चाहिँ म ढुक्क छु।
त्यस्तो भएको छैन भनौँ। डाक्टर साहब, लगभग अन्त्यतिर अब दुईवटा मात्र क्वेसन सोध्छु। एउटा ललितपुरभित्र यो जुन 5500 रुपियाँ तिरेर अब चाह्यो भने गर्न पाउने भन्ने ठाउँहरू कुन कुन छन्?
ललितपुरभित्र चाहिँ अहिले हामी पाटन हस्पिटल मात्रै हो। पाटन हस्पिटल अहिले चाहिँ मैले बुझेको पाटन हस्पिटल स्वीकृत प्राप्त र हामीले पठाइरहेको पाटन हो। ललितपुर जिल्लामा वीर हस्पिटल, टिचिङ हस्पिटल र अहिले पछिल्ला दिनहरूमा केही अरू हस्पिटलहरूले पनि भन्ने कुरा छ, तर मैले अहिलेसम्म चाहिँ मैले बुझेको ललितपुर जिल्लामा पाटन हस्पिटल हो। र हामीले कतिपय मान्छे जो आफैले इनिसिएसन गरेर लु न मलाई चाहिँ टेस्ट गर्न मन लाग्यो भनेर भन्नुभयो भने हामीले त्यहाँ पठाउँछौँ र सहजै त्यहाँ फिभर क्लिनिक छ, उहाँहरूले बिल तिरिसकेपछि उहाँहरूलाई सजिलैसँगले टेस्ट हुने व्यवस्था छ।
यो जिल्ला हाम्रो यो स्वास्थ्य कार्यालय मार्फत नै जानु पर्यो,
यसमा चाहिँ हामीले हरेक कुराहरूको ट्र्याकिङ गर्दाखेरि चाहिँ हामीले स्वास्थ्य कार्यालयले हामी सहजीकरण गर्ने गरेका छौँ।
उनीहरू डाइरेक्ट गयो भने त्यहाँ पाउँदैन होइन?
हुँदैन।
अब आम ललितपुरवासी अथवा आम देशवासी, आम विदेशवासी जो जो नेपालीहरूले अहिले हेरिरहनु भएको छ भनौँ न होइन, सुनिरहनु भएको छ, उहाँहरू सबैको लागि चाहिँ यो कोभिड-19 अर्थात् यो कोरोना भाइरसको सङ्क्रमणको त्रास, जोखिम, सावधानी जेसुकै भनौँ, यसबारेमा तपाईँले दिनुपर्ने सुझाव, सल्लाह र सन्देश के हुनसक्छ डाक्टर साहब?
अब मैले चाहिँ कोभिड-19 कोरोना भाइरस रोगको सन्दर्भमा चाहिँ अब हामी यो रोगको बारेमा हामीले एकदमै सचेतना बढाउनुपर्छ र समुदाय लेभलसम्म कुराहरू लग्नुपर्छ, लगिरहेका छौँ। र अब बिस्तारै यो समस्या रोगको एउटा समस्या हो, अर्को भनेको सँगसँगै आर्थिक समस्या र सामाजिक समस्याको रूपमा पनि अहिले मैले यसलाई चित्रित गरेको छु। र यो अवस्थामा बिस्तारै हामीले लकडाउन पनि खुलिरहेको छ, विभिन्न आर्थिक गतिविधिहरू अगाडि बढाउने ढङ्गले पनि लकडाउन अलिकति खुकुलो भइरहेको अवस्था छ। हाम्रा लागि चाहिँ भन्नुहुन्छ भने अब सार्वजनिक सवारी साधन पनि चल्न थालेका छन्। यसले भोलि कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा कुनै एउटा सवारी साधनमा हिँडेको मान्छे पोजिटिभ आयो भने कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरामा आज जति लकडाउन हुँदा सजिलो थियो त्यो अलिक चुनौतीपूर्ण छ। यद्यपि हामीले अब सबै जनसमुदायलाई के भन्नुपर्छ भने डर त्रास होइन, यसबाट बच्न तीनवटा कुरा छन् मैले एकदमै फोकस गर्ने। अब हामीले बिस्तारै पोजिटिभ भएका मानिसहरूलाई समुदायमा पनि राखेर मापदण्ड पुरा गरेर होम आइसोलेसनमा राखेर पनि लक्षणविहीन अवस्थामा उपचार गर्न सकिन्छ। यो धेरै आतङ्कित हुनुपर्ने, यो समुदाय नै खत्तम हुने भयो भनेर डराउनु पर्ने अवस्था छैन। र दोस्रो कुरा भनेको चाहिँ यसका तीनवटा कुरा मैले भनेको छु। एउटा एसएमएस भन्छ, यास भनेको सोसियल डिस्टेन्सिङ, जस्तो तपाईँ र म गफ गरिरहेका छौँ, कम्तीमा 2 मिटरको दूरीमा बसेर जहिले पनि हामी कुरा गर्ने, गफ गर्ने। र त्यस पछाडि यम भनेको मास्क, जहिले पनि हामी मास्क प्रयोग गरेर चाहिँ हामी सबै समुदायलाई मास्क प्रयोग गर्ने कुराहरू भन्छौँ। र तेस्रो भनेको ह्यान्ड हाइजिन अथवा ह्यान्ड वासिङ अथवा सेनिटाइजर।
सेनिटाइज।
यो तीनवटा कुरा चाहिँ हामी सबैले गऱ्यौँ हाम्रो जीवन पद्धतिमै यो कुरा गऱ्यौँ भने हामी यसबाट बच्न सक्छौँ। अहिले हामी तुरुन्तै कोरोनाको अहिले विगत 3 दिनदेखि ललितपुर जिल्लामा केसहरू घटिरहेको छ, बिस्तारै जिरो नै छ 3 दिन चाहिँ केस, तर पनि एकदमै कन्ट्रोलै भयो, जिरो नै हुन्छ भन्ने त अहिले भन्न सकिँदैन। त्यसकारण हामी कोरोना सँगसँगै चाहिँ हाम्रो जीवन पद्धति पनि कोरोना सँगसँगै लड्दै अगाडि जाने ढङ्गले यिनै तीनवटा कुरालाई सबै देशवासी भन्नुहोस्, जिल्लावासी भन्नुहोस्, स्थानीय सबैलाई म चाहिँ यो विषयमा हामी कडाइका साथ अगाडि बढौँ, धेरै चिन्ता नल्याउँ। यसको मोर्टालिटी हेर्नुहुन्छ भने 0.02% छ, भनेको अति धेरै कम छ, तर सर्ने दर चाहिँ अलिकति धेरै भएको कारणले गर्दा हामी सावधानी अपनायौँ भने सजिलैसँग कोरोनालाई परास्त गरेर हाम्रा आफ्ना दैनिक कुराहरू पनि गर्न सक्छौँ भन्ने नै मेरो चाहिँ सबैलाई अनुरोध हो।
धेरै धेरै धन्यवाद डाक्टर साहब, यो समय दिनुभयो यहाँलाई र यहाँको विचारहरू हामीले लिने मौका पायौँ। आम जनसमुदायहरू अथवा आम नागरिकलाई पनि यसको बारेमा पक्कै पनि थाहा भयो होला अलिअलि कुराहरू। यहाँप्रति हामी आभारी छौँ।
धन्यवाद। मलाई कोरोनाको विषयमा अहिले समसामयिक ललितपुर जिल्लामा भएका गतिविधिहरूको बारेमा, यसको अवस्थाको बारेमा बताउने मौका दिनुभयो। यसको लागि हाम्रो रेडियो नेसनका पुरुषोत्तम बस्नेतज्यू लगायत यहाँको टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।